ह्यान्डबल थियो। आम्बो
टाढाबाट लिएको स्टपर हुनुहुन्छ वीरेन प्रधान।
ए
यो गोल जोरदार पर्न हुनुहुन्छ। गोल हुन सक्छ, यो गोल हुन सक्छ।
आम्बो आम्बो। Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new football video, and yes, namaste fabulo khamni musewa tasjilek sewa ni jojolapa and assalamu alaikum to everyone watching this video. So आजको म्याच तपाईले म आज आइरहेको छु तिनधारेमा आइरहेको छु। One of the good tournament going on right now in the hills. त्यही भएकोले गर्दाखेरि पनि तपाईहरुको लागि राम्रो राम्रो टुर्नामेन्ट कभर गर्नु पाउँछु होला भनेर चाहिँ आज चाहिँ म तपाईको तिनधारे आइरहेको छु। अनि तपाईको one of your favorite team Tarunjabari पनि आज खेल्न गइरहेको छ। यो चाहिँ तपाईको क्वार्टर फाइनलको सेकेन्ड म्याच। हिजो तपाईको क्वार्टर फाइनलको first match Darjeeling United versus को थियो त तपाईको?
रेड हर्स
रेड हर्स इलाम थियो। अन्त त्यसमा चाहिँ तपाईको दार्जिलिङ युनाइटेडले जित्न गइसकेको छ। अन्त आज सेकेन्ड, र त्यसरी नै तपाईहरुको लागि यो टुर्नामेन्टको पनि quarter final, semi final and then फाइनलसम्म पनि कभर गर्नेछु। So be with me till the end of the video. यो भिडियो तपाईहरुको लागि सर्ट मजाको हाइलाइट्सहरू देखाएर, अनि तपाईले मन पराउनुहुन्छ भने यस्तै फुटबल भिडियोहरू do subscribe to my channel. अन्त yeah, as you can see the teams are getting ready to enter the field. अनि this is the football ground तिनधारेको, तपाईँले देख्न सक्नुहुन्छ है। अनि yeah, the video will be very beautiful because यहाँ अलिक माथि रहेछ नि त बस्ने जग्गा, सो तपाईँहरूले हेर्नुहोस् होला मजाले। Let's go. That is SS Sporting.
टाइम्सद्वारा प्रत्यक्ष प्रसारण भएको प्रथम संस्करण
Mirak Limbu. Thank you.
हुने एउटा अपेक्षा साँचिरहेको छ।
Let's go.
पहिलो हुसेलको साथमा तरान्जोबारी एफसी यो बल क्विक पास लिने क्रममा सर्ट पास लिँदैछ। वीरेन प्रधान युकेएफसीको एक स्टार प्लेयर हुनुहुन्छ, उहाँ पनि तरान्जो एफसीको पक्षमा खेल्दै हुनुहुन्छ आज। तरान्जो एफसी यो पहिलो कट, यो पहिलो कर्नर किक लिँदै एसएस स्पोर्टिङ तिनधारे टाढेबाट लिएको फ्रेमदेखि निकै नम्बर 6 ओसो खावा, जर्सी नम्बर 2 Dhiren Chhetri, jersey number 15।
अम्बो
SS स्पोर्टिङको पक्षमा यो मौका बनाउँदै लेफ्ट फुटेड सर्ट लिने क्रममा यो बल यो कन्ट्रोल गर्न नसकेको कारणले यो मौका, यो अवसर खोज्दै, गोल गर्ने अवसर खोज्दै खेल्दै हुनुहुन्छ जर्सी नम्बर 11 प्रशान्त चौधरी।
राम्रो चान्स। अम्बो
समीर प्रधान हुनुहुन्छ टिम कोच र दुवै दलका खेलाडीको नाम मैले बताइसकेको छु र खेल्दै जाँदा म त्यो प्लेयरको नाम पनि पक्कै बताउनेछु। र दुवै दललाई बेस्ट अफ लक भन्दै यो पहिलो हाफको सुरुवाती क्षणमा छु। अनि अब भने म कमेन्टको, हजुर कमेन्टलाई पनि हामीले कमेन्टको रिप्लाई पनि अवश्य दिनुपर्ने अवस्थामा एसएस स्पोर्टिङको सुषमा राई सेयर पनि गर्दै जानु होला। आजको लाइभ हाई भोल्टेज गेम हुनेछ आज, पक्कै आजको निराशामा खेल हुँदैन भन्ने हामीलाई लागिरहेको छ।
दामी हो। अम्बो राम्रो बल।
राम्रो क्रस रहेको थियो अहिले राख्नुहुने एकजना भ्युवर्स मध्ये उहाँ पनि हुनुहुन्छ। स्कोर अहिले भएको छैन, बराबरी रहेको छ अहिले स्कोर।
आम्बो रिसिभै राम्रो भएन नि।
कहाँदेखि हेर्दै हुनुहुन्छ लाइभ? ठाउँको नाम मेन्सन गर्नु होला, हामीलाई पनि थाहा हुनेछ कि पक्कै पनि यो ठाउँदेखि हाम्रो यो सिमल टाइम्सको प्रत्यक्ष प्रसारणमा सपोर्ट राखिराख्ने महानुभाव हामी पनि पक्कै चिन्नेछौँ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ?
ला
विदेश प्रधान दामी भन्दै हुनुहुन्छ, Sanjeev Rai good luck both team भन्दै हुनुहुन्छ।
ला ला ला
हजुर पक्कै हो, दुवै दललाई नै हामीले सपोर्ट गर्नुपर्ने हुन्छ।
ल अब चाहिँ थ्रु।
यो अफसाइड हुनसक्छ। त्यसो प्रसङ्गमा जोडिनुहुने सम्पूर्ण महानुभावलाई thank you so much भन्न चाहन्छु। हजुरको साथ सपोर्टको कारणले गर्दा हामीलाई थप मनोबल बढ्नेछ, हौसला पाउनेछ। मुम्बईबाट हेर्दै हुनुहुन्छ, निमा शेर्पा दिल्लीबाट हेर्दै हुनुहुन्छ।
आम्माम लग्यो वीरेनले।
वीरेन जर्सी नम्बर 6 को क्रस, राम्रो क्रस दिएर भित्र यो अवसर खोज्दै तरान्जोबारी यो क्रस गर्ने क्रममा कर्नर भयो। पिङ्क कलरमा देख्दै हुनुहुन्छ यो
गोल।
आम्बो
एकदमै राम्रो हेडर। तरन्जबारी पिङ्क कलरमा खेल्दै हुनुहुन्छ। मध्य भागको देब्रे साइडमा यो तरन्जबारी हो, पिङ्क कलरको। तरन्जबारी एफसी खोप्रेल नजिकमा रहेको यो क्लब हो। एकदमै उम्दा उम्दा उन्मन्द प्लेयरहरू हामी देख्न पाइरहेको छौँ, राइजिङ प्लेयरहरू भन्न सक्छौँ। यी राइजिङ प्लेयरहरू स्थानीय खेलाडीहरूलाई नै अवसर पाउनुपर्छ। यसको लागि आयोजक समितिले यो एउटा प्लेटफर्म तयार पारेको हो तिनधारे गोल्ड कपमा। यस कारणले गर्दा हामी पिङ्क कलरको जर्सीमा खेल्दै हुनुहुन्छ तरन्जबारी। यो हजुरलाई जानकारी राख्थेँ मैले। साथसाथै यो राम्रो प्रयास भने एकदमै चान्सेस जर्सी नम्बर राम्रो राम्रो छ, उत्कृष्ट प्लेयरहरू छ।
दामी, आम्बो
म त्यो भनेर भन्न सक्दिनँ, किनभने दुवै दलका खेलाडीहरू एकदमै उत्कृष्ट खेल खेलिरहेको छ नि त। विराट शर्मा गुर्किया मध्य हुन्छ, यो मौका खोज्दै
रिसिभ,
हेर्दै हुनुहुन्छ। खरसाङको एक प्लेयर, युकेएफसीका प्लेयर तरन्जबारीको एफसीमा खेल्दै हुनुहुन्छ।
आम्बो अरे
उहाँको नाम रहेको छ जर्सी नम्बर 6 वीरेन प्रधान। एकदमै चर्चामा रहेको नाम, चर्चित प्लेयर हुनुहुन्छ जर्सी नम्बर 6 तरन्जबारी एफसी
अरे फर्स्ट टच एकदमै राम्रो थिएन।
या एसएससी स्पोर्टिङ तिनधारिया हुनुहुन्छ उहाँ।
अरे छिरेन अब ए यिनीहरू त सुपर बल चाहिँ
थ्रो
एकदमै राम्रो चान्स छ तिनधारेकोमा।
लेफ्ट फुटेड सट लिँदै यो गोल,
गोल, आम्बो नम्बर 8 तेरी यार,
यो मौका एकदमै राम्रो अवसर त्यहाँ गुम्न। तरन्जबारीको यो लग्रस रोमन भुजेलको यो अहिलेको प्रहार, क्विक पास लिँदै राम्रो यो बल, तर भने अफसाइड पोजिसनमा तिनधारेको निम्ति डी एरियाभित्र धेरै खतरा हुन सक्छ।
अफसाइड।
राम्रो क्लियरेन्स, अब भने खतरा हुन सक्छ।
अब चाहिँ अट्याक,
एकदमै राम्रो बल तिनधारेको पक्षमा जर्सी नम्बर 6 कमल खावास हुनुहुन्छ, टिम क्याप्टन।
नाइस वान।
सर्ट पास लिँदै अग्रपङ्क्तिका प्लेयरहरूलाई छक्काउँदै यो बल अवसर, गोलको निम्ति अवसर बनेको थियो। वीरेन प्रधान टिम क्याप्टन तरन्जबारी एफसीको पक्षमा। राम्रो क्रस
आम्बो थर्ड म्यानको पनि बसेन नि।
थ्रो मिलेको छ। यहाँ मेन्सन गर्नु बाँच्नु भएको छ। दुईटी टिम यो एकदम राम्रो मौका बनेको थियो, एकदम राम्रो असिस्ट।
दामी हो।
कमल टिम क्याप्टन
9 नम्बर, 9 नम्बर।
आफ्नो टिम खोज्दै यो बल भने एकदमै राम्रो ढङ्गमा हरि खवासको निम्ति यो बल, अनि जर्सी नम्बर 11
ह्यान्डबल,
हरिको निम्ति यो बल लेफ्ट फुटेड सट एकदमै राम्रो प्रहार। रेड जर्सीको टिमको नाम के हो भन्दै हुनुहुन्छ गुरु आदर्श। रेड जर्सी होइन, पिङ्क जर्सी, पिङ्क जर्सी तरन्जबारीको पहिलो गोल सट लिने मौकामा यो बल ब्लू अनि पिङ्क जर्सीमा खेल्दै हुनुहुन्छ, मध्य भागको राइट साइडमा खेल्दै हुनुहुन्छ।
गोल। ऐ
यस स्पोर्टिङ तिनधारिया मन्जिल खड्का हुनुहुन्थ्यो। अहिले यो अफसाइड गोल गरे तापनि उहाँको एकदमै राम्रो सर्ट। एफसी सर्ट पास लिँदै एकदम क्विक गेम खेलिरहेको छ। दुवै दलका खेलाडी निकै प्रेसरमा हुनुहुन्छ, किनभने स्कोर खोजिरहेको छ। स्कोर गर्ने होडबाजी दुवै दलको प्लेयरले खोज्दै खोज्दा पनि खेल एकदमै बराबरी रहेको छ।
दामी बल हो यो चाहिँ।
आरबाट लिएको
ओए राम्रो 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 प्रयास।
लिएको थियो हाम्रो क्रस हरिको निम्ति यो बल वीरेन प्रधान।
ओए राम्रो स्टिल,
अब यो खतरा, एकदमै खतरा रहेको थियो।
साह्रै स्लो हो 11 नम्बर।
राम्रो इन्टरसेप्ट, बल बचाएको छ। अनि ब्लू अनि पिङ्क कलरमा देख्दै हुनुहुन्छ तरन्जबारी एफसी। वीरेन प्रधानको यो लामो पासलाई कन्ट्रोल गर्दै टिम क्याप्टन कमल खबसको यो
आम्बो
एकदमै उहाँ
उता
अनुभवी तरिकामा खेल्दै हुनुहुन्छ। त्यसै त टिम क्याप्टन भएको होइन होला एसएस स्पोर्टिङको पक्षमा। उहाँले एकदमै खेललाई गाइड गरिरहेको छ, खेललाई एकदमै सुचारू दिइरहेको छ, आफ्नो टिमलाई पनि बडो सपोर्ट दिइराख्नु भएको छ। कमल खवास हुनुहुन्छ, एसएस स्पोर्टिङ रुचाउनुहुन्छ, सेभेन टाइम्सको यो लाइभलाई मन पराउनुहुन्छ र हृदयदेखि नै उहाँले सेयर गर्नुभएको छ भने उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छौँ।
आम्बो
गोल गर्ने प्रबल सम्भावना एसएस नै अर्को छ है भन्दै हुनुहुन्छ छेत्री, हल्का हल्का तिनीहरूले भन्दै हुनुहुन्छ। ओके, म ध्यान दिइरहेको छु। अब भने म्याचलाई हजुरले कमेन्ट छोडिराख्नुहोस्, कमेन्टको रिप्लाई म अवश्य दिन्छु, ढिलो छिटो हुन्छ नै।
यतै खालि आउँदैछ खालि बल।
हामीले त्यो म्याचलाई पनि ध्यान दिनुपर्ने हुन्छ, प्लेयरको नाम नेम लिस्ट पनि ध्यान दिनुपर्ने हुन्छ। कुन प्लेयरले प्रदर्शन गर्ने, कुन प्लेयरले सर्ट लिँदैछ, कुन प्लेयरले ड्रिब्लिङ स्किल्स देखाउँदैछ, त्यो पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। म्याचलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हजुर कमेन्टमा भने पक्कै ध्यान दिनुपर्छ, कमेन्ट भने हौसलाको रूपमा हुन्छ।
दामी बल हो यो चाहिँ। ए
सेयर पनि गर्दै जानु होला यो लाइभलाई।
ल
वीरेन प्रधान को पक्षमा मेन स्टपर हुनुहुन्छ वीरेन प्रधान। यो गोल गर्ने मौका खतरा बनाउँदै वीरेन प्रधानको राम्रो यो राम्रो पास, अब भने गोल गर्ने मौका।
आम्मामा नाइस बल।
यो मान्छे कस्तो बाहिर भित्र आएको बल पनि
ए
विशालले हेर्नु।
भित्र धेरै खतरा गोल गर्ने अवसर खोज्दै तरन्जबारी एफसी। वीरेन प्रधान राम्रो क्लियरेन्स, अवसर।
ए चान्स राम्रो थियो। राइट, सो हाफ टाइम भइसकिसक्यो।
पहिलाको म्याच सकिसकेको छ।
अनि तपाईँहरूले मान्छे देख्न सक्नुहुन्छ
अब भने हामी सेकेन्ड हाफमा जानेछौँ पक्कै पनि।
यस्तो छ तिनधारे ग्राउन्डमा।
हजुर लाइभमा जोडिरहनु होला, सर्ट ब्रेक लिनु होला, हजुर सर्ट ब्रेक लिनु होला। सर्ट ब्रेक लिइसकेपछि हजुर पुनः रूपले फेरि लाइभमा आउनुपर्ने हुन्छ। लाइभ बन्द गर्ने छैन, निरन्तर हामी अन्तिमसम्म राख्नेछौँ।
Alright everyone, so second half, let's go.
देखिराख्नु भएको छ Taranjabari FC second half के साथमा खेल सुचारू भइसकेको छ।
पिङ्कमा Taranjabari FC अनि अर्को लाइट पिङ्कमा that is Tindharia. नेपालको प्लेयर्सहरू रहेछ सबैजना, टिम नै नेपालबाट ल्याउनु भएको रहेछ।
छेत्री खोज्दै हुनुहुन्छ केवल सुब्बा।
अनि राम्रो छ, तिनधारेको टिम।
ओके, स्कोर अहिले भएको छैन। स्कोर सेकेन्ड हाफको सुरुवाती क्षणमा छ।
ओए
भित्र
राम्रो जग्गामा पाएको छ फ्री किक तरन्जाबारीले।
गोल गर्नुको निम्ति त्यहाँ बसिसकेको छ भने
यस्तो छ।
अब यो फ्री किक के हुने हो त?
लु
यो फ्री किक लिँदै वीरेन प्रधान तरन्जबारीको यो
ओए राम्रो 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 सट।
सर्ट रहेको थियो। वीरेन प्रधानको यो शक्तिशाली प्रहार सुट एन्ड टार्गेट हुन गर्दै हुनुहुन्छ, कोअर्डिनेट गर्दै हुनुहुन्छ। सुब्बाज्यूलाई पनि thank you so much भन्न चाहन्छु। सौरभ एसएस स्पोर्टिङ तिनधारे अफसाइड पोजिसनमा, तर को लामो क्रस
लु
राम्रो बल रहेको छ। सौरभ राउतको टाढेबाट लिएको सर्ट। तरन्जबारी एफसीका गोलकिपर हुनुहुन्छ सन्दीप रावत। उत्कृष्ट प्रदर्शन दुवै दलको खेलाडीले क्विक पास दिँदै सर्ट अनि लङ क्रस गर्दै एट्याकिङ पनि एकदमै राम्रो। र गोल भने अहिले भएको छैन। यो टिमले जित्ला भन्ने पनि हामीले अनुमान लगाउन सकेको छैन। खेल दुवै दलको एकदमै प्रेसर गेम भइरहेको छ। दुवै दललाई एकदम प्रेसराइज गेम भइरहेको छ अहिले। धीरेन छेत्रीको रिप्लेसमा अहिले मैदानमा ओर्लिसकेको छ। टिममा फेरबदल, तरन्जबारी एफसीको टिममा फेरबदल। राम्रो बल रहेको छ अहिले। 7
ओए
राम्रो गीत बल एकदमै नियन्त्रण ल्याउन सफल बनेको छ। गोल रक्षक हुनुहुन्छ एसएस स्पोर्टिङ तिनधारेको पक्षमा।
नाइस।
ओपन रहेको छ अहिले दोस्रो तरन्जबारी एफसीको निम्ति।
अरे
पर पर दामी बल,
राम्रो बल।
राम्रो बल, एकदम राम्रो बल पास रहेको छ। एकदमै
ए
अलिक खतरासको निम्ति रहेको थियो बल अहिले।
सेकेन्ड हाफ पुरै इन्ट्रेस्टिङ हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।
तरन्जबारी एफसी
ए 7 नम्बर आएर राम्रो भयो अझै तरन्जबारीको।
सर्ट पास लिँदै सौरभको क्रस यो बल
बिचबाट भाग्नु, बिचबाट बिचबाट भाग्नु, अगाडि कुरा दामी बल।
अघि बढाउँदै
दा पायो।
खतरा खतरा राम्रो सर्ट, एकदमै राम्रो लेफ्ट फुटेड टिम जर्सीमा तरन्जबारी एफसी हो।
अरे
अनि यो एसएस स्पोर्टिङ पनि राइट प्रिन्टमा देख्दै हुनुहुन्छ। एसएस स्पोर्टिङ तिनधारे विकास अहिले मैदानमा आइसकेको छ भने टिममा फेरबदल, बेग्लै रणनीति तयार पारिरहेको छ दुवै दलका टिमले। गोल गर्ने होडबाजीमा मौका,
ए सर्ट नगर्दा यो नेपाल भन्दा
लामो क्रस, यो मौका खोज्दै, यो मौका खोज्दै
ह्यान्डबल, ह्यान्डबल थियो, ह्यान्डबल, ह्यान्डबल थियो। आम्बो, अबुई,
फाइनलमा 2 गोलको विरुद्धमा 3 गोल गर्दै युनाइटेड एफसी दार्जिलिङ सेमिफाइनलमा आफ्नो जग्गा बनाइसकेको छ। र भोलि जानकारी गरिदिउँ, भोलिको म्याच रहने छैन, किनभने भोलि 25 डिसेम्बर रहेको छ। हजुरलाई जानकारी भएको कुरा हो, हजुरलाई थाहा भएको कुरा हो कि भोलिको दिन क्रिसमस हो र क्रिसमसको दिन भोलि गेम हुने छैन र 26 अनि 27मा दुईवटा सेमिफाइनल हुने, दुईवटा क्वार्टर फाइनल हुनेछ।
लु गयो। अरे आमामा,
र सम्पूर्ण सब गेम इन्ट्रेस्टिङ हुनेछ। रवि प्रधानज्यू पनि लेख्दै हुनुहुन्छ कमेन्टमा, साथ दिइराख्नु भएको छ, स्कोर सोध्दै हुनुहुन्छ, इन्द्र दोर्ज शेर्पा स्कोर सोध्दै हुनुहुन्छ, प्रधान आर्यले पनि स्कोरै सोध्दै हुनुहुन्छ। स्कोर अहिले भएको छैन, बराबर रहेको छ। हामी सेकेन्ड हाफमा छौँ, यो लामो क्रस
अरे
चलाउँदै तरन्जबर एफसी अनुभवी प्लेयर हुनुहुन्छ उहाँ। लामो क्रस वीरेनद्वारा यो बल बचाउ, यो अवसर खोज्दै
आम्बो, कहाँ हान्दैन।
सन्दीप रावतको गोलकिपरको लामो क्रस क्लियरेन्स पछि हालसम्म नतिजा बराबरी रहेको छ। गेम दुवै दलले एकदमै राम्रो गेम खेलिरहेको छ। निरसना खेल भएको छैन। यो मौका बनाउँदै लङ क्रस जर्सी नम्बर 7
लङ थ्रो गर्ने
चलाउँदै एरियाभित्र
गोल, गोल, आम्बो, लङ थ्रो दामी हान्ने नि त। लु एसएससी स्पोर्टिङले गोल हाल्यो, एक गोल, एकदमै
यो धीरेनले चलाएको यो थ्रो, धीरेन छेत्री जर्सी नम्बर 15ले त्यो चलाएको थ्रो सिधै यहाँ
दामी गोल,
Raut, jersey
Shaurya Rawat.
लु
number 9.
यो चमत्कार के भयो भने शौर्य रावत चाहिँ त्यहाँ थ्रो गर्नको निम्ति तयार हुनुहुन्थ्यो, तर त्यहाँ जर्सी नम्बर 15 धीरेन छेत्रीको धेरै यहाँ योगदान रहेको छ यो गोलमा। उहाँको थ्रोको कारणले गर्दा नै यो गोल भएको हुन्।
दामी बल,
एक गोलले अघि रहेको छ तरन्जबारे 0 गोल रहेको छ भने एसएससी स्पोर्टिङ तिनधारे एक गोलले अघि। यो गोल हुन सक्छ, यो गोल हुन सक्छ।
आम्बो, पाक्यो।
खेल खेलिरहेको छ। एकदमै यो गोलमा बलको हेलचाल रहेको छ। उहाँको थ्रो एकदमै राम्रो थ्रो रहेको थियो। त्यसलाई शौर्य रावतले गोल गरेका हुन्। तर नेपाली पनि उत्तिकै खेल खेलिरहेको छ। गर्दा भर्खर गोल भएको हुन्। धीरज छेत्रीले चलाएको थ्रोमा शौर्य रावतले गोल गरेको हुन्। धीरज पौडेलको यो सट
अब चाहिँ राम्रो अट्याक गर्नुपर्छ। ओए ओए पायो पायो। आम्बो
यहाँ ब्याक हिल
आम्बो हाल्यो नि दुई गोल।
शौर्य रावतले फेरि गोल गरेको छ। एसएससी स्पोर्टिङको निम्ति
लु 2-0,
शौर्य रावतले थप एक गोल गर्दै उहाँले फेरि पनि थप एक गोल गर्दै दुई गोलले अघि रहेको छ।
2-0 भइसकिसक्यो।
दुई गोलले अघि रहेको छ एसएस स्पोर्टिङ तिनधारे अनि शून्य गोलमा रहेको छ। शून्य गोलमा रहेको छ तरङ्गबारी एफसी। एसएस स्पोर्टिङ तिनधारे दुईवटा गोल गर्ने व्यक्ति हुन्, खेलाडी हुन्। लगभग अब हामी सेकेन्ड हाफको अन्ततिर छौँ, तर पनि भन्न सकिँदैन। हिजो फर्स्ट क्वार्टर फाइनलमा, हिजो प्रथम क्वार्टर फाइनलमा नेपाल रेड हर्स नेपाल
राम्रो अफसाइड सबैजना।
तर स्कोरले हारे तापनि, स्कोरले पछि रहे तापनि तरङ्गबारी एफसीबाट उत्तिकै रोमाञ्चक खेल खेलिरहेको छ। उहाँको यो मौका
अब्बुई
भोलि क्रिसमस एउटा उत्सव हो, बडो उत्सव हो। क्रिस्चियन समुदायका सिमर टाइम्सका जतिजना क्रिस्चियन समुदायका हुनुहुन्छ, भ्युवर्स फलोवर्स जतिजना हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सिमर टाइम्सको तर्फबाट
अरे
फोर्थ क्वार्टर फाइनल रहेको छ। जर्जन एफसी कालिम्पोङ
Additional time 3 minutes.
तेस्रो क्वार्टर फाइनल भोलि छोडेर पर्सिको दिन हुनेछ। सुन्दर हुनेछ अनि यति क्यान्सर गर्नेछ,
अफसाइड।
चान्सेसहरू पाउनेछ पक्कै पनि।
ला
हरिको निम्ति रहेको छ।
के आम्बो
आसपास खेलिरहेको छ।
ए तेरी यिनीहरू औडे खेल्यो नि अहिले चाहिँ चान्स। आम्बो चान्स त
शून्यको विरुद्धमा दुई गोल गर्दै एसएस स्पोर्टिङ तिनधारे अघि रहेको छ।
आम्बो ला ए बल रोकेको थियो
थियो
सक्यो नि।
यो फाइनल विसेल बजेको छ।
ए
यो फाइनल विसेल हो दुई गोलको।
Tindhare gold कपको आज दोस्रो quarter final match SSC sporting तिनधारेले तरन्जबारी।
0। Alright everyone, so आजको फुटबल भिडियो तपाईँहरूलाई मन पर्यो होला। आज तपाईँको यहाँ देख्न सक्नुभयो होला तरुन्जाबाडी फुटबल
क्लब
क्लब भर्सेस तपाईँको एसएस तिन्दारिया, यहाँकै गाउँकै टिम, तर एकदमै राम्रो बनाएर ल्याउनु भएको थिएछ।
एसएस तिन्धारिया, एसएस तिन्धारिया।
त्यसमा चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ?
यसमा विशेष हामीले हाम्रो नानीहरूलाई नै लिएर एउटा टिम बनाएको थियौँ एसएस तिन्धारे भनेर। तर यहाँनिर जुन किसिमले हामीले म्याचहरू हेर्दै गयौँ, टिमहरू हेर्दै गयौँ, टिमहरू एकदमै स्तरीय टिम आएको देख्दाखेरि हाम्रो यो जुन चाहिँ कमिटी छ है, जुन कमिटीले चाहिँ यो टिम एन्ट्री गरेको थियो, त्यो कमिटीले चाहिँ होइन यसलाई चाहिँ अलिकति राम्रै बनाउनु पर्ने रहेछ भनेर टिम बनाउँदै जाँदाखेरि आजको खेलमा उहाँहरूले एकदमै स्तरीय नेपालको राष्ट्रिय स्तरीय खेलाडीहरू आज यस ग्राउन्डमा उत्रिए र तरुन्जाबाडी अपोनेन्ट जुन टिम थियो त्यो अपोनेन्ट टिम पनि एकदमै राम्रो थियो र हामी सबै दर्शकले नै भन्थ्यो कि तरुन्जाबाडीले फाइनल जित्छ भन्ने जुन एउटा दर्शकहरूको भनाइ थियो, त्यो दर्शकहरूको भनाइलाई आज एसएस स्पोर्टिङ तिन्धारियाले जो नेपालको राष्ट्रिय स्तरीय खेलाडीहरू ल्याएर यहाँ आज उतारे र त्यो जुन दर्शकको सोच थियो, दर्शकको विचार थियो, त्यसलाई आज एसएस तिन्धारियाले 2 गोल दिएर सेमी फाइनलमा उहाँहरूले आफ्नो जग्गा पक्का गर्यो।
सो तपाईँहरूलाई याद भएकै कुरा हो, म I have been के भन्छ promoting football games all over the hills, Sikkim भयो, कालिम्पोङ, खरसाङ, सिलगढी। सो आज चाहिँ म यहाँ तिनधारिया आइपुगेको छु। अनि तिनधारियाको जग्गामा म त यता तिनधारिया चाहिँ फर्स्ट टाइम आएको हेर्नु भनौँ भने, तर पनि आज यस्तो मजाले हेर्नु पाउँदा ग्राउन्ड पनि एकदमै मजाले बनाउनु भएको रहेछ यता उहाँहरूको एसोसिएसनले, जुन चाहिँ sports United.
हाम्रो United Sports association Tindhare है।
हजुर, अनि हजुर
र म पनि यहाँ भाइलाई एकदमै हामी सम्पूर्ण कमिटीको पक्षबाट हाम्रो भ्लगर भाइलाई दार्जिलिङदेखि आएर जो कभर गर्नुभयो, एकदमै हामी पनि सम्पूर्ण टिमको पक्षबाट स्वागत जनाउँछौँ र तपाईँको जुन एउटा अब यसलाई जुन काम गर्नुहुँदैछ त्यसलाई तपाईँले आफ्नो पेसा बनाएर अगाडि बढ्ने शुभकामना शुभेच्छा पनि म दिँदछु।
thank you, thank you so much. तपाईँलाई पनि आजको फुटबल भिडियो मन पऱ्यो होला। अनि मेन उद्देश्य चाहिँ के हुन्छ फुटबल टुर्नामेन्ट्सको भन्दाखेरि चाहिँ तपाईँको एज इन the place, जुन चाहिँ जग्गाबाट फुटबल टुर्नामेन्ट्सहरू अर्गनाइज हुन्छ त्यो जग्गालाई प्रमोट गर्नु, as well as to promote the players from the hills. एकदम अपकमिङ प्लेयर्सहरू जति पनि तपाईँहरूले मोहन बगानमा खेल्नु देख्न सक्नुहुन्छ, इस्ट बेङ्गालमा खेलेको देख्न सक्नुहुन्छ, त्यो उहाँहरू पनि यतै यही ग्राउन्डहरूमा खेलेर नै उहाँहरू टप टप क्लब्स इन इन्डियाहरू खेल्छ। सो या आजको म्याच ओभरै दामी थियो। तपाईँहरूलाई मन पऱ्यो भने सब्सक्राइब गरिराख्नु मेरो च्यानल। अनि या भोलिको चाहिँ अलिकति 25th of December, तपाईँहरूलाई पनि मेरी क्रिसमस। अनि भोलि अब मेरो अर्कै भ्लग आउनेछ, त्यो भ्लग पनि हेर्नुहुन्छ भनेर आशा गर्दै। So yeah, stay awesome, bindas and jhakaas till the next video. See you guys in another video. Till then, yeah, bye.